स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो विशेष एउटा राशिको बारेमा बताउनेछु र आज बृहस्पति देवको गोचरको बारेमा बताउनेछु। यो कुनै मासिक राशिफल पनि होइन, साप्ताहिक पनि होइन र कुनै यो दैनिक राशिफल पनि होइन। एक प्रकारले यो वार्षिक राशिफल भन्दा पनि अझ धेरै लामो 13 महिनाको गोचरको बृहस्पतिको यहाँ भ्रमण हुँदैछ। यो वर्ष बृहस्पति देव अतिचारी पनि भएका छन् भने तपाईँको लागि विशेष कुरा के छ भने ज्येष्ठ 19 गतेबाट यो 2083 को जेठ 19 गतेदेखि बृहस्पति देवता मिथुन राशि छोडेर कर्क राशिमा उच्च भएर जानेछन् भने दुई पटक कर्क राशिमा आउनेछन्। एक त जेठ 19 देखि कार्तिकको 12 गतेसम्म कर्कमा रहनेछन् भने कार्तिकको 13 गतेबाट माघको 12 गतेसम्म बृहस्पति देवता तपाईँको सिंह राशिमा रहनेछन् र फेरि पुनः वक्री भएर माघको 13 गतेबाट बृहस्पति देव फेरि पुरा वर्षभरिको लागि नै कर्क राशिमा आउनेछन्। दुई पटक यहाँ बृहस्पति कर्क राशिमा उच्च रहनेछन् भने बाँकी समय सिंह राशिमा रहनेछन्। र आज तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो दुई स्वभाव अन्तर्गतमा पर्ने अत्यन्तै पावरफुल राशि, पृथ्वी तत्त्व राशि, सहन सक्ने, अत्यन्तै धारण गर्न सक्ने यस्तो मौलिक विचारधाराले युक्त व्यवहारिक राशि कन्या राशि। काल पुरुषको यो छैटौँ राशि पर्छ र छैटौँ राशि भएको कारणले गर्दा अत्यन्तै पावरफुल, अत्यन्तै जठराग्नि बलवानवाला, कम्प्युटर समान दिमागवाला र शत्रु नाशक, अत्यन्तै बौद्धिक क्षमताले युक्त कम्प्युटर समान दिमागवाला, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने राशि काल पुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको विषयमा बृहस्पतिको गोचर कन्या राशि हुनेहरूको लागि के कस्तो रहनेछ यो पुरा वर्ष यानि कि 13 महिनाको तपाईँ मान्नुहोस्। एक पहिलो कुरा त बृहस्पति देव तपाईँको लागि चतुर्थ सुख स्थानको स्वामी, सप्तम स्थानको स्वामी, मदन क्रीडा, काम क्रीडा, वैवाहिक सुख जीवन, हरेक कुराको यहाँ पार्टनर क्षेत्र, वैवाहिक ससुराल पक्ष सम्पूर्ण कुराको दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति भनेर लाभ स्थानमा आएर उच्च हुनु एक प्रकारको योभन्दा राम्रो तपाईँलाई लाभ यो वर्ष, योभन्दा उत्तम कमाई हरेक कुरा छन्। बृहस्पति यहाँ बसेर कहाँ कहाँ हेर्छन्, बाह्रमा बसेर के के हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी आजको भिडियोमा बताउनेछु। र यी सम्पूर्ण कुराहरू बताउनुभन्दा पूर्व सानो तपाईँलाई एउटा निवेदन के राख्न चाहेँ भने, पहिलो कुरा त यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा भर्खरै जोडिनु भएको छ अथवा पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा समयमा मेरा अन्य अन्य नयाँ नयाँ जानकारीमूलक भिडियोहरू पनि तपाईँसँग नोटिफिकेसन पुग्न सकुन्। र विशेष गरेर अब भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुनिदिनु होला, यो हजुरहरूको लागि नै तयार पारेको छु। सम्पूर्ण कुरा बृहस्पतिको बारेमा र कन्या राशिको बारेमा, तपाईँलाई कुन कुन कुरामा यहाँ लाभ हुनेवाला छन्, कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने कुरा छन्, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी सुनिसकेपछि के कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै त आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, अरूलाई धेरै ढिला नगरिकन आजको विशेष पोइन्टतर्फ जाऊँ, विशेष कुरातर्फ। पहिलो कुरा त तपाईँ अब कन्या राशिको म सामान्य व्याख्या तपाईँलाई गरिसकेको छु। कन्या राशि आफैमा एउटा अत्यन्तै पृथ्वी तत्त्व राशि भएको कारणले गर्दाखेरि पृथ्वीले जस्तै सहन सक्ने, धेरै कुराहरू झमेलाहरू झेल्न सक्ने, हर कुरालाई धारण गर्न सक्ने, धैर्यपूर्वक काम गर्न सक्ने एउटा दृढ सङ्कल्पित राशि हो। र दुई स्वभाव अन्तर्गत भएको कारणले गर्दा कहिलेकाहीँ केही निर्णय लिनुभन्दा पहिला तपाईँले धेरै व्यवहारिक र धेरै सोच्ने, धेरै विचार गर्ने भएको कारणले गर्दा कतिपय कुरामा कन्फ्युजनको अवस्था आउन सक्छ। तपाईँले जति तुरुन्तै निर्णय लिनको लागि तपाईँलाई अलिकति समय लाग्न सक्छ, तुरुन्तै त्वरित निर्णय लिनको लागि तपाईँलाई कष्ट महसुस गर्न सक्नुहुनेछ र धेरै समय तपाईँले लगाइदिनु हुनेछ कुनै पनि कुरा सोच्नको लागि। यो त थियो एउटा कन्या राशिको सामान्य परिचय। तर अब यहाँ कुरा छ बृहस्पति देवको। पहिलो कुरा त चतुर्थ स्थान, सुख स्थान, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, इष्टमित्र, साथीभाइ, माता, यी सम्पूर्ण कुराको सुख सुविधाहरूको विशेष स्थानको स्वामी बनेर एकादशमा आउनु अनि त्यही माथि सप्तमेश बनेर यहाँ आउनु, यो वर्ष तपाईँको लागि घर, तपाईँ यो वर्ष घर किन्न सक्नुहुन्छ, कुनै कुनै होम डेकोरेसन गर्न सक्नुहुन्छ, जीर्णोद्धार गर्न सक्नुहुन्छ, या कतै प्लटिङहरू, खेत, जग्गा, जमिन, बारीहरू केही न केही तपाईँले घरबारीहरू केही न केही लिन सक्नुहुन्छ अथवा बेच किनबेच गर्न सक्नुहुन्छ। यदि प्लटिङसित सम्बन्धित कारोबारहरू गरिरहनु भएको छ, रियल इस्टेटको कारोबारहरू, सुनको कारोबार, ज्वेलर्सको कारोबार, कुनै रत्न, हिरा, मणि, नवरत्नहरू यस्ता चिजहरूको, या विशेष गरेर भन्नुपर्दा कुनै पनि सामाजिक ट्रस्टहरू, अनाथ आश्रम, वृद्ध आश्रम, यस्ता आश्रमहरू खोल्नु भएको छ, कुनै सहकारी संस्था खोल्नु भएको छ, फाइनेन्ससित सम्बन्धित, स्कुलसित सम्बन्धित, ट्युसनसित सम्बन्धित, शिक्षकसित सम्बन्धित र विशेष गरेर लोकसेवासित सम्बन्धित सरकारी क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा तपाईँ हुनुहुन्छ, अथवा धार्मिकसित सम्बन्धित धार्मिक पूजा सामग्री, ज्योतिषी, वकिल, कर्मकाण्डी, पुरोहित या कुनै पनि यस्ता सङ्घ संस्थासित सम्बन्धित, सचिवसित सम्बन्धित यस्ता कामहरू तपाईँले गरिरहनु भएको छ भने पनि अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ विशेष विशेष लाभ यहाँ तपाईँलाई यो वर्ष ढुक्क हुनेछ भने अब अर्कोतर्फ तपाईँले यो वर्ष नयाँ घर बनाउनु हुनेछ या गाडी सवारी साधन केही न केही लिनुहुनेछ। कतिपय अवस्थामा विदेश मातृभूमिमा उत्थान पनि हुन्छ भने कतिपयको मातृभूमिबाट टाढिएर विदेशमा गएर तपाईँले राम्रो पैसा कमाउने खालको सफल, किनकि लाभै लाभ हुनेछ। चतुर्देश यहाँ लाभ छ स्थानमा आएका छन्। यो वर्ष लाभ तपाईँलाई अनेक प्रकारबाट तपाईँलाई पैसाको आम्दानी हुनसक्छ। कतिपय अवस्थामा तपाईँले घरलाई भाडामा दिएर या जग्गा जमिन लिजमा दिएर कुनै न कुनै माध्यमबाट पनि तपाईँले यो वर्ष पैसा कमाउन सक्नुहुनेछ। आमाको तर्फबाट मातृ जनशक्तिहरूबाट या कुनै पनि धार्मिक गुरुहरूजनबाट या कुनै पनि धर्मसित सम्बन्धित जोडिएका कुनै पनि काम कार्यहरूबाट या सज्जन व्यक्तिहरूबाट धेरैभन्दा धेरै तपाईँले लाभ यो वर्ष लिन सक्नुहुनेछ भने वा सप्तमेश पनि भएर एकादशमा आउनु, सप्तम भन्ने बित्तिकै तपाईँको विवाहसित यो वर्ष तपाईँका विगतमा तपाईँले धेरै लामो समयदेखि विवाहको लागि तयार हुनुहुन्थ्यो, विवाह रोकिएका थिए भने अवश्य पनि यो वर्ष तपाईँको विवाह पुरा हुनेछ। सन्तान प्राप्तिको योग यहाँ बन्नेछ भने विशेष गरेर पार्टनर क्षेत्रमा तपाईँलाई काम गर्दा राम्रो हुन्छ, वैवाहिक जीवन सुखमय बन्नेछ, प्रेमिल जीवन तपाईँको सफल बन्नेछ भने कुनै न कुनै प्रकारको छवि तपाईँको समाजमा तपाईँलाई अरूले हेर्ने नजर दृष्टिकोण तपाईँको अत्यन्तै पावरफुल, अत्यन्तै योग्य एउटा सान्दर्भिक तपाईँको यो वर्षको रहनेछ भने विशेष गरेर भन्नुपर्दा यात्राहरू, धार्मिक यात्रा, तीर्थ व्रत, वैदेशिक यात्रा, स्थानीय यात्राहरू, साना साना यात्राहरू तपाईँलाई यो वर्ष धेरै गर्नुपर्ने हुन्छ। उत्तर दिशाबाट तपाईँले धेरै लाभ कमाउनु हुनेछ यो वर्ष। र विशेष गरेर आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरूबाट पनि तपाईँलाई कमाइ हुनेछ भने अब यहाँबाट बृहस्पतिको 1 2 3 4 5औँ दृष्टि दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र स्थानमा दृष्टि परेको हुँदा दाजुभाइबाट, बहिनीहरूबाट, दिदीहरूबाट या कुनै न कुनै नेतृत्व शक्तिबाट या जिम्मेदारी तपाईँलाई केही न केही थपिन सक्छ। मेहनत, सङ्घर्ष, ऊर्जा तपाईँभित्र भरपुर मात्रामा रहनेछ भने अत्यन्तै धैर्यपूर्वक तपाईँले निर्णय लिएर हरेक चुनौतीहरूको सामना तपाईँले डटेर यो वर्ष गर्नुहुनेछ। विदेश यात्राका पनि योगहरू यहाँ अवश्य पनि बनेका छन् भने बन्धु बान्धवको सुख सहयोग सपोर्ट तपाईँलाई अवश्य मिल्नेछ भने बृहस्पतिको सिधा दृष्टि पञ्चम भावमा पर्दैछ। पञ्चम भाव विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, सम्पूर्ण कुरा, प्रेम, यी सबै कुराको तपाईँलाई यहाँ लाभ मिल्नेछ। अब बिस्तारै भन्नुपर्दाखेरि पहिलो कुरा त प्रेममा सफलता मिल्नेछ, सन्तानको सुख मिल्नेछ। तपाईँ सन्तानको या त सन्तान लाभ हुनेछन् या बेबी प्लान गर्दै हुनुहुन्छ भने बेबी प्लानको लागि समय उचित रहेको छ। यदि सन्तानहरू बच्चाहरू भइसक्नु भएको छ भने उहाँहरूको तर्फबाट तपाईँलाई सुख, शान्ति, समृद्धि, खुसी, केही न केही छोराहरूले पुरस्कार पाउन सक्नुहुन्छ। छोराछोरीले यहाँ केही न केही पढाइमा राम्रो नम्बर ल्याएर कुनै न कुनै माध्यमबाट यो वर्ष तपाईँको लागि अत्यन्त राम्रो हुनसक्छ। यदि तपाईँ स्वयं आफै विद्यार्थी हुनुहुन्छ, टेक्निकल क्षेत्रमा, कानुनी विद्यार्थी या कुनै पनि धार्मिक संस्कृत क्षेत्र यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने पनि विशेष विशेष तपाईँलाई उच्च विद्याको लागि, उच्च शिक्षाको लागि पनि तपाईँलाई विशेष लाभ यहाँ हुनेछ। थोरै पेटमा अलिकति बृहस्पतिको निचो दृष्टि भएको हुँदाखेरि पेटमा थोरै समस्या हुन सक्छ या अलिकति मोटोपन बढ्न सक्छ या कहीँ न कहीँ तपाईँको थोरै स्वास्थ्यमा ख्याल राख्नुपर्ने अवस्था देखिएको छ। बाँकी यदि पढ्नमा अरुचि भए तापनि अलिकति कोसिस गरेर पढ्नुभयो भने तपाईँले यो वर्ष तपाईँले कुनै न कुनै प्रकारको पुरस्कार या मान सम्मान, कुनै पदवी, कुनै न कुनै तपाईँले केही न केही तपाईँले यहाँ पाउन सक्नुहुनेछ भने भाग्य चिट्टा तपाईँलाई भाग्य चिट्टा मैले खेल्नु भएको छ भने विशेष विशेष बृहस्पतिको अङ्क तपाईँलाई म यहाँ लेखिसकेको लक्की नम्बर 3 12 21 30 भनेर तपाईँलाई बताइरहेको छु भने अब यसभन्दा धेरै विस्तृत जानकारी चाहनुहुन्छ भने वाट्सएपबाट जोडिएर तपाईँले मलाई अलग पर्सनल रूपमा आफ्नो जन्मकुण्डली चिना टिप्पणी तपाईँको जन्ममिति अनुसार मलाई बताउन सक्नुहुन्छ। जन्ममिति अनुसार तपाईँको वास्तविक लक्की नम्बर अर्कै हुन्छ। एउटा राशिको आधारले त्यो पनि राशिको पनि कन्याको बुध हुन्थ्यो, बुधको लागि अर्कै अङ्क हुन्थ्यो भने बुधको 5 अङ्क हुन्थ्यो भने मैले बृहस्पतिलाई किन लिएँ भन्दा यो राशिमा बृहस्पति देव यति बेला अत्यन्तै राम्रो पावरफुल भएको हुँदा र यो वर्ष तपाईँलाई बृहस्पतिको प्रभाव अत्यन्तै पर्ने हुँदा बृहस्पतिको अङ्क 3 अङ्क मानिन्छ भने यसमा तपाईँलाई 1 2 3 4वटा मात्र बताएको छु। जो हजुरलाई जति चाहिन्छ म 30 सम्मभित्रको बताएँ, 30 भन्दा माथिको चाहियो भने मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 5 करोडको लटरी भन्दैछु तपाईँलाई, थम्बनेलमा तपाईँले देखिसक्नु भएकै छ होला। 5 करोड नभए तापनि तपाईँलाई करोडौँको अथवा लाखौँको अथवा जे भए पनि तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। केही न केही भाग्य चिट्टा लटरी विशेष गरेर तपाईँलाई सेयर मार्केटसित सम्बन्धित या कुनै पनि गुप्त मार्गबाट, आफ्नो गुप्त ट्रेडिङबाट, योजनाबाट या कुनै न कुनै तपाईँको सङ्घर्षबाट पनि तपाईँले कमाउन सक्नुहुन्छ। त्यस्तै गरेर बृहस्पतिको दृष्टि अब यहाँबाट 7 औँ भनेपछि 8 औँ 9 दृष्टि सप्तम भावमा हुँदा यहाँ त तपाईँलाई मैले बताइसकेँ वैवाहिक जीवन, प्रेमी, ससुराल सबै कुरा तपाईँलाई यहाँ राम्रो हुनेछ भने अब कार्तिक 13 गते पछाडिबाट भने माघ 12 गतेसम्मलाई बृहस्पति देवता 12औं स्थानमा जाने हुँदाखेरि मोक्ष स्थानमा जाँदै गर्दा मोक्षको लाभ, मोक्षको आकांक्षी, मुमुक्षु अथवा आध्यात्मिक ज्ञान, उन्नत कोटिको तपाईँको भित्री आत्मिक ज्ञान तपाईँलाई हुनेछ। कुनै पनि प्रकारका यस्ता साधनासित सम्बन्धित, धर्मसित सम्बन्धित रहस्यमय विद्या, पराविद्या या कुनै न कुनै दैवीय विद्याहरूसित तपाईँ जोडिन सक्नुहुन्छ। देश विदेश दूर दराजका व्यक्तित्वहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ। अनलाइनका कामहरू, सोसल मिडियासित सम्बन्धित, इम्पोर्ट्स एक्सपोर्टसित सम्बन्धित या कुनै न कुनै प्रकार यस्ता टाढा सम्बन्ध रहेर पनि तपाईँले अत्यन्तै राम्रो यहाँ काम गर्न सक्नुहुन्छ भने केही निवेश, केही लगानी लगाउन सक्नुहुनेछ। यो वर्ष तपाईँले केही न केही मात्रामा तपाईँले कुनै न कुनै चिजमा लगानी लगाएर तपाईँ सफल बन्न सक्नुहुनेछ र साथसाथमा अत्यन्तै लाभ तपाईँलाई यहाँबाट बन्नेछ। विशेष गरेर चाहिने कुरामा तपाईँको खर्च हुनेछ। त्यो आजको खर्च, आजको लगानी, आजको योजनाले तपाईँको भविष्यको लागि तपाईँलाई निर्माण गर्न सक्ने पनि योग बनेको छ भने विदेश यात्रा, शय्या सुख, निद्रा, आरामको तपाईँलाई निद्रा मिल्नेछ, आरामको शय्या सुख तपाईँलाई बिस्तारा सुख मिल्नेछ र विदेश यात्रा सफल बन्नुहुनेछ। विदेशमा यदि तपाईँले पिआर लगाउँदै हुनुहुन्छ भने तपाईँलाई पिआर को लागि तपाईँलाई विशेष यहाँ कृपा अथवा सफलताको योग बनेको छ। कुनै पनि नागरिकता, ग्रिन कार्ड, भिसा, पिआर केही न केही तपाईँलाई यो अवश्य पनि तपाईँलाई फाइदा हुनेछ भने साथसाथमा अब यहाँबाट बृहस्पति देवले 1 2 3 4 5 चतुर्थ स्थानमा त म तपाईँलाई पहिले पनि भनिसकेँ, चतुर्थ स्थानको मालिक हुनु र मालिक चतुर्थ स्थान आफ्नै घरमा दृष्टि लाउनु, आमाको सुख, आमाको आशीर्वाद, विशेष गरेर आमा समूह, मातृ समूह, मातृशक्तिहरूको विशेष तपाईँलाई कृपा मिल्नेछ भने आफ्नो मातृभूमिमा पनि तपाईँलाई मान सम्मान, सत्ता, अधिकार प्राप्ति हुनेछ। नयाँ घरको निर्माण या अलिकति समाजमा तपाईँलाई ख्याति प्राप्त हुनेछ, लोकप्रियता तपाईँको अत्यन्तै बढ्नेछ भने अत्यन्तै हितैषी तपाईँका साथीभाइ मित्र मण्डलीहरू तपाईँले धेरै जो सर्कलमा तपाईँ प्यारो सबैको चहेता बन्न सक्नुहुनेछ, सफल बन्नुहुनेछ। र विशेष गरेर बृहस्पतिको अब छैटौँ स्थानमा सातौँ पूर्ण दृष्टि पर्दै गर्दा शत्रु संहारक योग, शत्रु नाशक योग पनि तपाईँलाई यहाँ बनेको छ। शत्रु नाश भएर जानेछन्। कुनै पनि रोग तपाईँको छ, कुनै पनि बिमारी तपाईँ छ भने बिमारीबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। हर प्रकारको रोग बिमारहरू तपाईँलाई सन्चो हुनेछन्। र कुनै लोन लिएर केही नयाँ कारोबार गर्न आँट्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँबाट फाइदा हुनेछ भने विशेष गरेर कम्पिटिसनमा तपाईँलाई लाभ मिल्नेछ। कम्पिटिसन, वाद विवाद, प्रतियोगिता या कुनै पनि डिप्लोमा, टेक्निकल यस्ता क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ भने त्यहाँ तपाईँलाई विशेष पूर्ण रूपमा सफलता मिलेको छ। भनेपछि मामा मावलीको तर्फबाट ऋण रोग, शत्रु मुद्दा, मामिला, झगडा झन्झट, कोर्ट कचहरी, चुनौती सम्पूर्ण कुरालाई तपाईँले जितेर सर्वाङ्गीण विकास तपाईँले यहाँबाट पाउनुहुनेछ भने अब बृहस्पति देवको यहाँ सातौँ आठौँ नवौँ दृष्टि अष्टम स्थानमा मित्र मङ्गलको घरमा आउँदै गर्दा पहिलो कुरा यहाँ तपाईँलाई आयुमा वृद्धि हुनेछ। कस्तै प्रकारका पनि दुःख कष्ट चिन्ता दुर्घटना जे परे तापनि तपाईँलाई आयुमा केही नोक्सान हुने छैन। मृत्युको मुखमा गएर पनि तपाईँलाई यहाँ बृहस्पतिले बचाएर निकाल्नेछन्। र विशेष गरेर कुनै ठुला ठुला रहस्यमय साधनाहरू पुरातत्व विभागहरूमा तपाईँ काम कार्यरत हुनुहुन्छ, कुनै खोजी गर्दै हुनुहुन्छ, केही अन्वेषणकर्ता, केही सृजनशीलकर्ता हुनुहुन्छ भने विशेष रूपमा तपाईँ यहाँ लाभ मिल्नेछ भने आकस्मिक रहस्यमय तरिकाबाट तपाईँलाई धनलाभको योग बनेको छ। आध्यात्मिक ऊर्जा, आध्यात्मिक ज्ञान, कुनै साधना, कुनै तन्त्र साधना, मन्त्र साधना या कुनै पनि दीक्षा लिन दिन या कुनै पनि नयाँ नौलो कार्य गोप्य रूपमा तपाईँले गर्न केही आँट्दै हुनुहुन्छ भने तपाईँको अत्यन्तै आन्तरिक विषयवस्तुलाई उजागर गर्ने समय आएको छ। केही विघ्न बाधा अडचन ढिलासुस्ती अवश्य पनि हुनेछ, तर पनि आन्तरिक ज्ञान तपाईँले अवश्य पनि पाउनुहुनेछ। पराविद्या सम्बन्धी हर कसैले थाहा नपाएका, हर कसैले नजानेका, नबुझेका, नसोचेका त्यस्ता दुर्लभ ज्ञानहरू तपाईँलाई यहाँबाट पाउनुहुनेछ भने नयाँ मार्ग खुल्नेछन्, नयाँ नयाँ रहस्यहरू खुल्दै जानेछन् र तिनै रहस्यको माध्यमबाट तपाईँले धेरै आफ्नो जीवनलाई अगाडि बढाउन सफल बन्नुहुनेछ। मोक्ष प्राप्तिको योग यहाँबाट बृहस्पतिले बनाइरहेका छन्। समग्र रूपमा भन्नुपर्दा यो वर्ष तपाईँलाई धनको कमी रहने छैन, ऋण रोग मुद्दा मामिला झगडा झन्झटबाट तपाईँलाई मुक्त हुनुहुनेछ, आयु दीर्घायु हुनेछ, यात्रा राम्रोसित तपाईँले देश विदेश घुम्न पाउनुहुनेछ। विदेशमा बसेर तपाईँले प्रवासमा बसेर पनि केही राम्रो ख्याति प्राप्त या पिआर केही लाभ पाउन सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने पिएचडी अथवा आफ्नो नामको अगाडि कुनै पनि डाक्टर केही लेख्दै हुनुहुन्छ, केही गराउँदै हुनुहुन्छ, कुनै उपाधिको तपाईँले यहाँ पद प्रतिष्ठा पाउन सक्नुहुनेछ। अथवा लास्ट इयर तपाईँको डिग्री ब्याचलर केही छ भने लास्टमा तपाईँले अत्यन्तै राम्रोसँग नम्बर लिएर तपाईँ पास हुन सक्नुहुनेछ भने अत्यन्तै राम्रो कमाइको साथसाथमा तपाईँको यो वर्ष अत्यन्तै आँटेका ताकेका कामहरू पुरा हुने पूर्ण रूपमा सम्भावना बृहस्पति देवको कृपाबाट तपाईँलाई हुने सम्भावना देखिएको छ। बाँकी यो एउटा राशिको गोचरीय एउटा प्रभाव सामान्य समयको बाहर के छ तपाईँलाई भन्ने कुरा हो। त्यही पनि अरू पनि यहाँ 9वटा ग्रह छन्, तर आज मैले यहाँ बृहस्पतिको मात्र यहाँ गरेँ किनकि बृहस्पति एउटै राशिमा 13 महिनासम्म गोचर गर्ने भएको कारणले गर्दा र यो वर्ष बृहस्पति उच्च राशिमा र आफ्नो राजाको घरमा गएर तपाईँको दुई दुईवटा स्थानमा तपाईँलाई प्रभाव पार्ने र दुई दुई पटक एउटै राशिमा यहाँ कर्कमा उच्च पनि रहने, घरि बक्री घरि मार्गी र अलिकति अत्याचारी पनि भएको कारणले गर्दा विशेष विशेष यहाँ भएको हुँदाखेरि मैले बृहस्पतिको यहाँ आज तपाईँलाई उल्था गर्न गइरहेको छु, गइरहेको थिएँ। सुनाएँ तपाईँलाई मैले आफूले जाने बुझेको अनुसार के कति कुरा बुझ्नुभयो, के कति कुरा बुझ्नु भएन, अवश्य पनि भिडियोलाई कहाँसम्म सुन्नुभयो, यदि धैर्यपूर्वक पुरा सुन्नुभएको छ भने अवश्य पनि केही न केही अवश्य पनि बुझ्नुभयो होला। यदि कुनै कुरा अझै पनि बुझ्न बाँकी नै छन्, केही कुरा तपाईँलाई भिडियो सुन्दै जाँदा अझै पनि केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने एउटा राशिफलले मात्र कसैलाई पनि पुग्दैन र अन्तिम निर्णय तपाईँले राशिफल सुनेर मात्र पनि लिनु हुँदैन। तपाईँको अन्तिम निर्णय भनेको पुरा आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाएर हस्तरेखा, फेस रिडिङ अथवा राम्रो शारीरिक तरिकाले तपाईँले आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्ना अहिले चलेका वर्तमानका ग्रह दशाहरू, तपाईँको कुण्डली अनुसारका राजयोगहरू के कस्ता छन्, कुन ग्रह तपाईँलाई खराब छ, कुन काम रोकिरहेको छ, बिगारिरहेको छ, कसैको बेगार जादु टुनामुना या केही न केही समस्या, पीडा, पितृदोष, कालसर्प दोष, कुनै वैराग्य, वैधव्य, यस्ता दरिद्र योगहरू, पिशाच योगहरू, विष योगहरू अथवा अनेक प्रकारका दुर्भाग्य योगहरू पनि छन् भने पनि सम्पूर्ण कुरालाई तन्त्र मन्त्र यन्त्र वैदिक अनुसार तपाईँलाई जहाँ जे गर्नुपर्छ त्यही अनुसार समस्या समाधान गर्ने बाचा प्रतिबद्धता राख्दै आजको विषयबाट बिदा माग्न चाहे। यदि सम्पर्क राख्न चाहनुहुन्छ भने फेसबुक मेसेन्जरमा पनि तपाईँले अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुभयो भने पाउनुहुनेछ भने दुईवटा वाट्सएप नम्बर तल राखिदिएको छु स्क्रिनमा, डिस्क्रिप्सनमा तपाईँले कुनै पनि पाउनुहुनेछ। वाट्सएप माध्यमबाट आएर आफ्नो पूर्ण परिचय दिँदै आफ्ना समस्या, जिज्ञासा र तपाईँले जन्ममिति अथवा चिना टिप्पणीको डिटेल हामीलाई दिनुभयो भने सामान्य शुल्कमा अवश्य पनि आफ्नो सम्पूर्ण भविष्य तपाईँले जान्न पाउनुहुनेछ भन्दै र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आजको विषयमा यति नै। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।